पहिलोचोटि सौभाग्य जुर्यो होइन, मदर्स डेमा कहिले त भइसकेको थिएन, यसपालि चाहिँ सौभाग्य जुर्यो।
हेलो गाइज, हामी चाहिँ मर्निङ वाक गर्दै यहाँ आएको छौँ, घुम्दै फिर्दै। आज माता तीर्थ औँसी। के लिनु छ? सब्जी मन्डी सुनसान छ। दुश्मन दुश्मन भन्छ होइन।
कुकुरकै बच्चा रहेछ भन्नु ठानेको जिस्केको जस्तो देख्यो।
हेर्नु, म तपाईँलाई नि तपाईँ पढेको स्कुल देखाइदिन्छु।
यो हो पहिला के हो बच्चामा पढेको।
सेभेनसम्म यहीँ पढेको, हामी पढेको स्कुल चाहिँ यही हो होइन।
यहीँदेखि स्टार्ट गरे हो।
सेभेनसम्म घर नजिकैको।
घन्टी बज्नु घन्टी बजेपछि आएन भनिन्छ फेरि।
अनि हतार हतार टिफिनमा पनि सजिलो होइन, टन्नु गर्ने कुद्दै कुद्दै होइन, भात खानलाई। भात पनि त्यही त, खाजा पनि त्यही त हो नि होइन, जे भेट्यो त्यही होइन।
बिहान भात बेलुका लट्ठ साँप रोडबाट पुग्यो, मजाले भात खाएँ।
मस्त। ए कहिले कहिले भात र अचार पनि खाएकै छ होइन, कहिले भात र चिया पनि खाएकै छ होइन। जे भेट्यो जे छ त्यही टिपेर
कस्तो मिठो हुन्छ।
आलु कन्टिन्यू
चल्छ। बाटोमा गोब्र्याउने बानी चाहिँ साह्रै नराम्रो होइन कुकुरलाई। अनि यहाँ चाहिँ प्रायःले चाहिँ घरमा कुकुर पालेर चाहिँ बाटोमा निकाल्ने चलन छ क्या, साह्रै खराब बानी
अस्ति नै काठमाडौँमा देख्न पुलिसले लगेको, पक्रिँदै लगेको।
हो। त्यस्तो चाहिँ गर्नुपर्छ कि यो।
अनि यस्तो राम्रो बाटो आफै बढार्नु पर्ने, आफै गर्नुपर्ने, अनि कुकुर हो एउटा प्लास्टिक देखेर उ गरे भइहाल्यो नि।
अन्त अनि अर्काले आएर आफ्नो अर्का कुकुरले आएर आफ्नो आँगनमा हगाइदिन्छ क्या।
त्यही भने।
के अरे
ल हाम्रो चोकै यो चाहिँ कस्तो दामी हौ।
होइन भनेर सोचेको थिएँ, बिर्सिगएछु।
ल गाइज, हाम्रो चोकै यो चाहिँ। ल यहाँ हाम्रो कान्छो चाहिँ आज छिटो छिटो यहाँ कार्ड बनाउँदैछ अरे। हो, नाइस बेलुन, दिमाग त लाउँछ। जल्दी गर रे, स्कुल ढिलो भयो रे। अनि बुवा योगा सोगा सक्यो? सब थोक सक्यो।
हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढा
हेलो,
बुढाबुढी भ्लग्समा
भ्लग्समा। ह्याप्पी मदर्स डे। आज चाहिँ मदर्स डे हो, त्यही भएर सम्पूर्ण नेपाली आमाहरूमा हाम्रो परिवारको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सधैँ खुसी रहनुहोला, सबैजना खुसी रहनुहोला, कसैको आँखामा पनि आँसु नआओस् भन्दै हामी आजको भ्लग स्टार्ट गर्छौँ। ल स्तुति हिजो मदर्स डेको लागि विराटनगरबाट आइसकेको छ, किनभने उसको बेलुका 7 बजीसम्म ड्युटी थियो, 7 बजी गाडी पाउँदैन थियो। यस्तो गाह्रो गरी गरी पनि नानी आयो मदर्स डेको लागि, म एकदम खुसी छु। ल अब हामी चाहिँ बाबुलाई स्कुल जानु छ, त्यही भएर आज स्कुलहरू छुट्टी छैन नि त, अनि छिटो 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 गरेर यहाँनिर मुख हेर्ने अरे, बत्ती छैन
यसपालि किन छुट्टी दिएको होला हौ?
ए अनि
म आज युनिफर्ममा बसिसकेँ,
ल अनि त्यही भएर हामी चाहिँ अब यहाँ मुख हेर्ने कार्यक्रम गर्छौँ, अनि त्यसपछि अनि भ्लग अगाडि बढाउँछौँ।
म स्कुल जान्छु।
ल भएन लु, हेर्ने जति काम छ हेरिहाल्नु।
ल हेरिहालौँ हेरिहालौँ है, थोप्रा हेरिहाल।
बोलिहाल्ने।
हामीले टिका लगाइदिने हो।
मस्त हुनुहुन्छ हाम्रो पापुश्री।
पैसा दिने अनि म तिमीलाई बुवा मस्त भएछु।
बुवा Mother's Day.
आज यता यसो दिन्छु।
बस्नु न। ल यहाँ कार्यक्रम हुँदैछ मुख हेर्ने।
भइहाल्यो, हुन्छ टिका।
अलिअलि यसो गर्दैन।
Thank you भाइको भाषामा।
Thank you.
फिफीलाई पनि पहिलोचोटि सौभाग्य जुर्यो होइन, मदर्स डेमा कहिले त भइसकेको थिएन, यसपालि चाहिँ सौभाग्य जुर्यो।
Thank you.
Welcome. मिठा खुवाइदिँदैन अब दिँदा।
बस।
फिपी। खै?
Thank you.
Welcome.
अरे गिफ्ट पनि छ।
एकछिन।
पहिला यो दिने हो।
खै रहेछ हौ।
ए
पालै पालो दियो न, भइहाल्यो नि। ल गिफ्ट यहाँ
ल thank you.
फिपी।
Wow, अब कहिले खाइसक्नु यो?
अब गिफ्ट होइन
देखा त, गिफ्ट फिफीको गिफ्ट थिएन, दिएछ छ।
छ त, छ दिएछ, कस्तो राम्रो।
कस्तो गिफ्ट जान दिने हो?
अनि के त राखिदिने त?
अनि अब अहिले दिने त हो नि।
ल लड्डु देखाइहालौँ हामी।
गयो कुदेर फेरि।
ए गिफ्ट दिन हो के गिफ्ट छ भाइको?
Happy Mother's Day.
Oh my God,
दुईजना। ल thank you.
Thank you.
वा कस्तो राम्रो। आहा
ल
Happy Mother's Day.
ए अर्को पनि छ रहेछ ल।
Thank you, thank you बाबुले।
thank you.
दुईजना नै हो।
Thank you.
के लेखेको छ पढेर सुनाउनु त। Happy Mother's Day mom by your son and once again happiest Mother's Day अरे। ल thank you
यो चाहिँ कहाँबाट
Happy Mother's Day अरे नि उपेन लेखेछ होइन नि।
दुईजनालाई नै।
Happy Mother's Day Phipi by your भदा, wishing you happy Mother's Day. Thank you बाबु।
Welcome, म यहाँ छु।
क्यामेरामा गरिदिएको नि यस्तो
ल thank you.
कस्तो राम्रो बनाएको है। कस्तो राम्रो।
ल गिफ्ट पनि पाइयो।
यस्तो गिफ्ट कसैले पाउँछ बाफ्रे। अनि
ह्यान्ड
ह्यान्डमेड।
बुवाको पनि है,
यसमा बुवाको पनि ऊ छ, बुवाको पनि छ हात।
पनि है भन्दैछ।
हात छ।
बुवाकै ठुलो।
बुवालाई पनि thank you, बुवालाई पनि thank you,
अनि हेल्पर त चाहिहाल्यो नि।
ल अब
सबैजनालाई thank you.
Thank you बुवा हेल्प गरेकोमा।
हाम्रो मदर्स डे यति राम्रो बनाइदिएकोमा होइन दिजु।
अरू मिठाई ल्याऊ।
अनि अब खोइ अरू मिठाई पनि खाइदिउँ न हामी पनि।
त्यहाँ हामी त्यहाँ छ ल।
ए रहेछ।
हामी यसो हेरिरहने त कुरा आएन नि त हौ,
पेडा दोकान बन्द थियो बाबु आज बिहान, हामी खोज्दै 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 कहाँ कहाँ हिँड्यो।
होइन?
पेडा is the best.
ला यसो change पनि छैन, 1000 रुपियाँको चेन्ज छैन।
Wow, किन चाहियो?
यिनीहरूलाई यसो खाली हात किन लाउन।
टिका लगाइदिनु पर्ने बुवा हजुरलाई मिठाई, चिया नखाइ आज मिठाई खाइदिन्छु।
बुवासँग छ कि बुवा? बुवा 1000को चेन्ज छ? सय सयहरू 200 रुपियाँ छ। 200।
वाउ, 200
अँ
मिठो त
खै हेरौँ है।
मलाई दिइरहेको त यिनीहरूलाई उ गरिदिन्छु। मसँग 1000 मात्रै छ अहिले चेन्ज।
हजुरको मिठाई ल। सुमिठो मिठो छ लड्डु,
Thank you.
200मा दिन्छु मलाई।
साथी म क्यान्टिनमा खानु।
मिठो।
अँ बाबु।
ल छिटो गरौँ, भाइको जाने बेला हुन लाग्यो।
अँ
70 रुपियाँ।
त्यो भएर हतार हतार गरेको हामीले, होइन कान्छे? अनि कस्तो लाग्यो मातेलाई पूजा गर्नुको लागि?
मिठो।
हिजो राति आएको 8 8:30 बजे।
म त नआइज भनेको क्या, गाह्रो हुन्छ नि त, गाडी पाउँदैन राति भनेर नआओस् भनेको।
नआइज। आहा कस्तो राम्रो इयरिङ के।
मन पर्यो?
अँ मन पऱ्यो मलाई त, यस्तो टाइपको राम्रो लाग्छ कि। आहा कस्तो राम्रो।
कस्तो मिठो रहेछ है यो।
मिठो
औ अहिले दिउँला ल, अहिले साटेर।
मेरो पनि छ कि बहुत मिठो।
ल आइज, म टिका लगाइदिइहाल्छु तिमीहरूलाई।
आइज आइज।
नाइस।
भाइलाई त केही गर्दैन टिका लगाउनु।
ए गर्छ कि?
केही हुँदैन, के
गर्दैन।
ए गर्दैन, आज त गर्नु पाइहाल्छ नि, सानो राखिदिनु नि।
ए पहिला दिदीलाई हो, सानै लगाइदिन्छु। धेरै पढ्नु, राम्रो रहनु, स्वस्थ रहनु, सबैलाई सधैँ यसरी नै माया गर्नु होइन।
मेरो त कपाल पनि छैन, के गरेको यस्तो?
ल तल क्यान्टिनमा खाना आयो त। आज 100 रुपियाँ, हिजो अस्ति 70 रुपियाँको खान्थ्यो।
मक्क पारेर आज दिनै पर्दैन।
धेरै धेरै पढ्नु, सबैलाई माया गर्नु, निरोगी रहनु है।
आमा,
70 खान्थ्यो एभ्री डे।
ओ my God.
अन्त 100 खान्छस् नि त अहिले, त्यस्तै त हो नि।
ल ल, ज्ञानी हुनु, ज्ञानी त छँदैछ होइन,
निरोगी हुनु।
हो।
निरोगी हुनु, हेल्दी हुनु, अलिकति पहल गर्नु, हेल्थ कन्सियस हुनु, त्यही हो।
हामी जस्तै।
होइन, अनि त्यही हो, अनि धेरै पढ्नु, राम्रो
बाबा, बरु यो खुद्रुकेमा राख्छु,
ओके ल
पढ्नु, ज्ञानी हुनु। ल
के हो?
ओ
यो खुद्रुकेमा राख्छु, बाबाले सत्तरी दिइसक्यो।
हस्, पहिला टिका लगाउँ न। ल ज्ञानी हुनु, बाबु पनि राम्रो पढ्नु, अझै धेरै राम्रो पढ्नु है, हेल्दी हुनु,
निरोगी हुनु।
Thank you.
अनि जिद्दी नगर्नु, त्यही कुरा मात्रै, भाग्यमानी हुनु।
ल
अब हजुर पनि गइहाल्ने हो?
होइन, कहाँ हामी जाने?
होइन बाबु ब्याङ्कलाई चाहिँ नि त अब।
बाबु चाहिँ हो।
Thank you.
ए, मैले कहाँ दिएको?
पहिला भाइले बोलाउनु, जुत्ता चप्पल मोजा
यहाँ बुवा चाहिँ
यो मेरो खुद्रुकेमा राख्दिन्छु है।
इन्जोइङ मिठाई।
आधा छ है।
म एउटा गुलाब जामुन खाएको ल।
मिठो चिज किन छोड्नु?
खाऊ न नि। ल ल, नानीलाई पनि
जाउँ बाबा।
यहाँ
खाइसु नि दिजु, आज त खानुपर्छ के, हामी त
एउटा मात्रै खान्छु, एउटा त्यहीँ राखिदियो।
खाइसु खाइसु।
मम्मी पुरै हाल्यो, पुरै निकाल्नु।
बाबा।
बिहान बिहान मर्निङ वाक गरेर आएको छ उही अहिले।
त्यही मर्निङमा खानालाई त गरेको नि अरे। बुढालाई पनि खुवाउनु, म आफू पनि खाऊँ।
म खाइदिन्छु।
ल, happy mother's
Happy mother's day.
सबै खानु पो हुँदैन त, कसरी खानु भइहाल्छ।
Thank you.
तर त्यहाँको मिठो मिठो लाग्यो।
यो लालमोहन कहाँबाट ल्याएको?
यो हल्दीरामको मिठो हुन्छ ढोकाको त।
त्यही त कस्तो मिठो क्या।
ओके गाइज, अनि त्यही हो होइन। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ होइन। अनि त्यस पछाडि स्तुति पनि यहाँ के गर्दैछ, प्रोजेक्ट गर्दैछ होइन। के हो यो एसाइनमेन्ट समथिङ। बुवा चाहिँ यहाँ बसिरहनु भएको छ। अब हामी चाहिँ जान लागेको होइन, सासु आमाको मुख हेर्न होइन, सासु आमाको मुख हेर्न जान लागेको।
पऱ्यो।
ल इन्जोय हामी।
ओके।
ओके बाई बाई। तँलाई पुऱ्याउनु त म आउनुपर्छ होइन। ल त्यही हो। अब चाहिँ हामी माथि जान आँटेको मम्मीकोमा, अनि वहीँको पुगेपछि भेटौँ ल।
धरानमा चाहिँ अलिक शीतल भएको थियो, आजदेखि फेरि गर्मी सुरु भयो, घाम टन्टलापुर लाग्यो। अनि त्यही हो, हामी चाहिँ अब घरको कार्यक्रम सक्यौँ, चिया चिया खायौँ, बाबु स्कुल गयो। स्तुतिको धेरै प्रोजेक्ट वर्क छ अरे कलेजको, त्यो गरिरहेछ। अनि अब फिफीहरू होइसिन्छ, हामी चाहिँ एकछिन मम्मीको मुख हेर्न जान लागेको। म चाहिँ मम्मीकोमा जान्छु, अनि त्यस पछाडि मम्मीकोबाट मम्मीको दिदी ठुलो मम्मी हुनुहुन्छ, अनि ठुलो मम्मीकोमा पनि जान्छु। अनि हेरौँ कता कता पुगिन्छ। अनि त्यही हो, आज दिनभरिको भ्लग चाहिँ यस्तै यस्तै हुनेछ। ठुलो मम्मी, निलम आन्टी सबै कहाँ जानु छ। अनि यहाँ चाहिँ मम्मीको लागि हल्का फुल्का गिफ्ट छ, अब एक दुईवटा के के किन्नु छ, अनि किन्दै किन्दै जान्छौँ हामी। ल अब मम्मीको मुख हेर्नलाई हामी चाहिँ आइसकेको छौँ। आज फेरि भोलि हाम्रो यहाँ बुवाको श्राद्ध भएकोले गर्दा आज एक छाकी हो, अनि टिका सिका यताउति गर्न हुँदैन, एक छाकी खाने, अब मुख हेर्ने मात्रै, सुक्खा सुक्खा। ल ल, यो जुत्ता लाउनु नभए पनि केही छैन। मिठाई के खुवाइदिउँ अलिकति, लड्डु खुवाइदिउँ अलिकति। पक्रिनु, यो चाहिँ गिफ्ट हो। लालमोहन पनि छ, खुवाइदिने भए।
औँसीको मुख हेरेर है मम्मीको।
ल अब मुख हेर्ने, भाउजूले मुख हेरेको अरे, मम्मीलाई चप्पल लगाइदिएर
खोइ खुट्टा हजार।
ढोगेर, चप्पल लगाएर ढोगेर।
मिठो रहेछ खानु त, गुलियो छ।
ए मेरो कान्छो भाइ,
मुख हेरेर यता सबैको मुख हेरेर आज
ल भिनाजुलाई पनि मुख हेरेर सबैले, ज्वाइँको भिनाजुको मुख हेर्ने कार्यक्रम।
बहिनीको मुख आज।
लु यहाँ भाउजूको मैले मुख हेरेको लड्डु। ल
मुख हेराएर हुँदैछ।
ल भाउजूले मम्मीलाई कुर्ता सुर्ता लगाइदिएर चिरी च्याट्ट मम्मीलाई खै यस्तो यो डिजाइन क्या बिहेको लाउने स्वाय स्वाय ए ठिक छ।
किन तपाईँलाई अटेन आउनै हो? किन त?
अँ राम्रो देख्यो।
औँसीमा राम्रो।
सुहायो हाम्रो मम्मीलाई कुर्ता सुरुवालको कलर।
कति राम्रो छ है।
यहाँ मम्मीहरूकोमा चाहिँ आँप फलेको रहेछ, काँचो आँप। बिस्तारै तान्छु है। आँप चोरे, आँप चोरे।
आफ्नै हो त
त्यहाँ एक दुईवटा टिप्छ न ठुल्ठुलो। अब अर्को एउटा चोप लाग्छ यसको त। भयो भयो धेरै त।
चोरी हो यति आँप।
आँप चोर्यो है, आँप चोर्यो। त्यो पनि ज्वाइँले चोरेको। पखाल्नु पर्यो, पखाल्नु पर्यो, चोप लाग्छ।
ससुरालीमा
कस्तो साह्रो चोप हुँदो रहेछ थाहा छ?
पखाल्नु न,
च्यापच्यापै भयो त मेरो त हातमा त, घाउ त हुँदैन
हुन्छ नि आफू चोको
हो र? अनि किन हजुरले मलाई चोप तरतरी चुहाउँदै दिएको त हातमा? हातभरि लाग्यो। लिएर
हातमा लाग्यो, मेरो त हात च्यापच्याप भयो।
यो त बोक्रैसँगले काट्यो, नुन खोर्सानी
कस्तो मजा आउँछ होला है। हो, त्यही भनेर हामीले टिपेको।
दुईटा चाहिँ खान पर्छन्।
यो भिडियो हेरेर थाहा पाउनु भयो भने चाहिँ माफ पाउँ होइन।
मम्मीहरूको बारीमा चाहिँ मकै हुँदै रहेछ, फर्सी हुँदै रहेछ, मुन्टा खानुपर्छ। मकै त के भएको रहेछ, किरा पो लाग्दो रहेछ।
है सानोमा किन यस्तो
ए मकैहरूमा पुरा के किरा अबि, अनि के रोप्नु आजकल त जे पनि। ए तर सबै किरा के। यहाँ चाहिँ हामी किन खिच्न आएको भने यहाँ शिरीषको फुल कति राम्रो फुल्या रहेछ क्या। अस्ति उतै बाबुको पराजुलीको मम्मीले पनि, ननक्विनले पनि उनीहरूको घरको पछाडि ठ्याक्क निकालेको थियो, यही शिरीषको बोट रहेछ।
यहाँ पुर्ने कार्यक्रम हुँदैछ कि हौ?
यो भगवती स्कुलको फिल्ड हो यहाँ। के यो पुरै पुर्ने हो र? खै के हो माटो जस होइन, समाउन आँटेको होला हौ, के हो जस हुँदै रहेछ हुनु चाहिँ।
होला नि,
बनाना फलेको रहेछ नि त मम्मीहरूको होइन, मजाले त देखिएन, पर पर रहेछ शिरीषको, कस्तो राम्रो शिरीषको फुलहरू फुलेको देखेर खिच्न आएको म।
देखिएन। अब चाहिँ हामी खाना खाएर स्तुतिलाई पुऱ्याउन जानुपर्ने हुन्छ।
जान्छौँ ठुलो मम्मीकोतिर। ल ठुलो मम्मी आउनु यहाँ बस्नु, यहाँ ज्वाइँ गइहाल्ने अरे, अनि मुख हेरिदिउँ।
किन हौ ज्वाइँ चाहिँ सबै
ऊ नानी फोन गरे गरेछ, हामी यहाँ माथि ढिलो भयो नि त।
गइहाल्ने अब।
नितो कि आइसे बरु भरे आउनु ल गइस।
खट्टा पो मलाई टाइम
ल
ल
त्यति के खाएर जाउँ न त।
होइन, नखाम भर्खर।
खाना खान्छ फेरि अहिले।
बस्नुहुन्छ।
मेरो साट्टा तिमी नै खाऊ। होइन, स्तुति पर्खिरहेछ।
त्यति दही चाहिँ खाएर जाउँ न त।
हुन्छ, बरु थोरै खाइदिन्छु। दिदी दर्शन
नानी के खाएको?
बस्नु न त एकछिन।
तिमी के खाएको? चिप्स? कुन चिप्स हो यो?
स्तुति 12 बजे हिँड्नुपर्ने कि बजिसक्यो होला,
कुखुरा। ए तिमी पनि कुखुरै भन्छौ, सबैले कुखुरा चिप्स भन्छ नि त यसलाई।
2 बजीदेखि के हुन्छ
कुखुरा हुन्छ नि त ऊ त्यहाँनिर।
भाले चिज भाले।
यहाँ रहेछ
त्यही भनेको। कतिखेर आइस्यो हजुर चाहिँ?
बाबु निस्क्यो
ए बाबा हिँड्छु भनेर मैले हिँडिछु भनेको छु। ल यहाँ दही खाएर जानु भनेर ठुलो मम्मीले सगुन दिएछु, त्यही भएर खाएर।
यसरी हात राखेर कहिले
ल बाँकी तिमी खाइदेऊ ल।
ल लु बाई।
ल बाई बाई।
ए अनि खोइ त खानु भएन।
ल माम खाइसकी हाम्रो नानीले। नदिने मलाई चिप्स देऊ न कति।
हेर्न त हाम्रो
हामी thank you. कस्तो अब म त खान्न आज, बिर्सेछु आज म खान्न नि त। दिदी रहेछ हौ नानी त। न्यु स्कुल ए ऊ स्कुल गए पल्लु हो? ए ल म ठुलो मम्मीको मुख हेर्न लागेको है।
तिमी आइज छेउ, आमाको छेउमा आइज न छिटो। जान हेर त।
नाति राम्रो हुन्छ।
जाने हो।
हो र।
ओइ
ल ह्याप्पी मदर्स डे।
ह्याप्पी मदर्स डे ठुलो मम्मी।
ल
अब ठुलो मम्मीलाई यहाँ साडी जहिले जहिले किन ल्याउनु धेरै भनिदिन्छ, अनि मैले यसपालि यो साइज पो हुन्छ कि हुँदैन खै ट्राई
यो राख त, राख्दै
ओहो कति राम्रो चप्पल रहेछ ल, ठ्याक
गर्नु त।
ए हुँदैन त परबाट हेर्दै
मन पर्यो अरे, परबाट हेरेरै मन पर्यो अरे हौ।
कस्तो सजिलो हुन्छ क्या यो टाइपको चप्पल, म त कस्तो सजिलो लाग्छ
ल
जान बुढी।
यो।
त्यो खानेकुरा चाहिँ राखिहाल त, लगेर लुकाइहाल।
आमा हेर्नुहोस्
छिटै भएछ त चुलो।
हुन्छ कि हुँदैन, भएन भने साटिदिन्छु होइन।
भयो। होइन भयो
एकछिन एकछिन एकछिन।
लाग्छ हेर्नु त
खानेकुरा चाहिँ राखिहाल
साइज यसो के भन्छ
भरे खानुपर्छ ल बुझ्ने ओके।
मिलो हुन्छ क्या यस्तो चप्पल लाएर हिँड्न पनि।
अनि कस्तो हल्का फेरि कति उयो हुन्छ है।
कम्ती।
खै हिँडिहाल्नु त उठेर, उठेर हिँडिहाल्नु त।
हेलो नानी, नानीले नि आमाको मुख हेरेको।
ए भयो भने त नभए चेन्ज गरिदिन्छु भनेर साइज।
वा ल
ए भएछ,
छिटो भएछ त्योभन्दा
कति सजिलो भएछ। ल ल ल मजा यो
सजिलो हुन्छ अनि। लु त्यही हो ठुलो मामी, लु ह्याप्पी मदर्स डे। सधैँ सब खुसी हुनु, आनन्द हुनु, शान्ति होस् होइन, अनि सन्चो सुबिस्ता होस्, बस
स्वस्थ हुनु, मस्त रहनु। यहाँ त मैले नथिची गएँ, नथिची।
त्यति भए पुग्यो। इबु आउनुभयो। आहा कति कति राम्रो के हो इबु, खै हेरौँ हेरौँ ठुलो मामु हेरौँ, कति राम्री गुड गर्ल भएको।
कसलाई दिनुपर्छ नानी यो? देखाइदेऊ त, यो देखाइदेऊ त।
खै ल्याऊ हेरौँ, खै ठुलो मामुलाई।
ह्याप्पी मदर्स डे देखाइदेऊ न।
दिदीलाई
इबुले बनाएको हो?
वाउ,
यता आउनु न इबु, ठुलो मामुसँग हग गरौँ न।
ओ my गड,
खै कति क्युट भएको हौ इबु त।
को टिभी हेरिरहेको छ भन्छ अब यहाँ।
को आएको छ?
को टिभी हेरिरहेको छ?
त्यो ठुलो मामुलाई देखाइदेऊ।
देखाइदेऊ त। यो कसलाई दिनु भनेको छ नानी?
आमालाई।
आमालाई? होइन आमालाई दिदी।
आमालाई
खै हेरौँ म कति राम्रो बनाएको।
अनि अर्को चाहिँ के दिनुपर्छ?
वाउ।
आउँछ कि आउँदैन ल?
हामी चाहिँ निलम आन्टीको मुख हेर्न आएको। निलम आन्टी त विराटनगर गइसकेको रहेछ, काकीको मुख हेर्न माइतीघर। बिहानै जाने कुरा थियो नि त, निलम आन्टीको बिहानै जाने कुरा थियो। अनि त्यही भएर हामी चाहिँ दिउँसो दिउँसो पारेर आएको, भेटेनौँ तर हिँडिसक्छ अरे। अब आइपुगिसकिन्छ निलम आन्टीलाई पर्खेर निलम आन्टीको पनि मुख हेरेर जाने।
गाडी चढिसक्यो।
खोइ
उता फर्काइछ नि को को आएको छौँ भनेर।
म छु।
हामी सबै छौँ निलम आन्टीको मुख हेर्न आएको। अनि के
अनि त्यही हो।
अनि हामी गफ गरेर बसिरहेछौँ।
अनि मुख हेर्ने अनि जाने। अङ्कल होइसिन्छ।
अनि हाम्रो सानो भदैनी आएकी छ।
इबु आएको छ भर्खर स्कुलबाट। दुईजना आउने बित्तिकै खाजा खान थाल्छु। आउने बित्तिकै त होइन, कति बेर भयो हामी आएको।
कहाँ बसेर खाने नानी?
चाउमिन खान थाल्छु।
तर यहाँको चाउमिन मिठो हुन्छ नि थाहा छ?
अन्त अङ्कल इबु अनि हाम्रो मैया आइसक्यो हतार हतार हामी आएको छौँ भनेर।
यहाँ बस्छ अनि यहाँ राख्नु ल।
घरबाट टुइक्क माइत, घर नजिकै छ।
मलाई यो नानीलाई फोटो देऊ नानीलाई त।
निलम आन्टी पनि आइपुगिसक्छ होला।
स्कुलमा पनि खाएकी अरे।
मिठो रहेछ ल, इन्जोय।
म 5-6 बजे जान्छु भनेर प्रोग्राम मिलाएँ।
ल यहाँ गुनासो हुँदैछ।
हामी त त्यही सम्झेर आएको।
हामी त्यही हिसाबले बिहानै गएर आइसक्छौँ।
ए बा अब बा बेलुका आउने हो, बा आउने,
म चाहिँ फेरि रिल देखेँ कि ए निलम आन्टी आएर पनि बिहान
हो नि त होइन?
बा आउने हो कि नआउने हो कि के
बिहान मुख हेरिसक्छु।
ल दर्शन दर्शन।
थाहा। भाग्यमानी भाग्यमानी।
अनि आउँछौ नि हौ, किन आउँदैनौ अब? हामी आउँदैनौँ त।
नानी,
म हुँदा नहुँदा कति सुन्ने हुन्छ।
यहाँ छ तिम्रो
नानी,
अब कि त
हुन्छ
थाहा छैन,
भएको छैन अरे,
हेर।
बहिनी
रमाइलो भइरहेछ।
ए नानी,
भएको छैन।
भएको छैन, बहिनी चाहिँ
नानी,
सुरुमा त भएको थियो हेर्नु होइन,
भएको थियो, बहिनी आएपछि भन्थ्यो नि।
सुरुमा भएको मैले उसलाई फोन गरेर
अनि केही नभएर हामीले त्यो ताप्लेजुङ हेर्दै बसेको।
ओ Happy mother's day.
happy mother's Day अरे क्या हजुरआमालाई।
ह्याप्पी मदर्स डे अरे।
Thank you.
त्यो पनि देऊ न।
चक्लेट पनि ऊ चाहिँ खोल्नलाई यता दिँदै।
खोइ त
स्कुलबाट पठाएको
चक्लेट पनि अरे।
चक्लेट पनि डौला होला क्या बिचरालाई।
Thank you. I love you आमा भनिदेऊ न त।
म खाने अरे।
चक्लेट चाहिँ पाइँदैन कि भन्दै उसलाई
उसलाई चक्लेट चाहिँ दिउँ कि नदिउँ भएछ।
यो चाहिँ कसले दिएको स्कुलबाट?
पठाइदिएको कति
त्यो कार्ड चाहिँ दुइटै पठाइदिएको
कति राम्रो भाउजूलाई
कति
कस्तो राम्रो
पठाइदियो।
राम्रो।
कार्ड बनाएर।
मक्क पऱ्यो।
ल खाऊ, नखाइ राखिरहेको रहेछ त।
मलाई पनि ल्याउन
इबु यस यो हेरेर मामुलाई पनि यहाँनिर ह्याप्पी मदर्स डे भनिदेऊ त,
अँ आमालाई दिनु भनेको थिएन।
ल ल यहाँ भन्छ त, यहाँ त।
ईश्वरालाई पनि ह्याप्पी मदर्स डे भनिदेऊ।
ए ह्याप्पी मदर्स डे।
यो
चक्लेट खुवाइदेऊ त।
यो हेर, ह्याप्पी मामा, ह्याप्पी मदर्स डे भनिदेऊ त।
देखाएर भनिदेऊ, ह्याप्पी मदर्स डे भनिदेऊ।
यहाँ सुनेन ल, फेरि फेरि एकचोटि फेरि।
ल अलिक नजिकै आएर हौ,
ह्याप्पी मदर्स डे भन न।
ल ईश्वरालाई ह्याप्पी मदर्स डे अरे। होइन पुरै होइन, अलिअलि खाइछु न, किचिक्क हिरोइन जस्तो थोरै खाइछु
निकालेर खाइदेऊ न।
तिनजनाले
न।
थोरै
यसरी के होइन,
सुन न, तिनजनाले यही खुवाइदिने हो क्या।
होइन हौ, कस्तो कुरा नबुझे अलिकति के
टुट्दै टुट्दै खानु
अलिकति खानु न, म खाइदिइहाल्छु नि अरू।
अलिकति टोक्छ न, थोरै किचिक्क यसरी के अलिकति अलिकति टोक्छ
खाएछ, सबै खानु पर्दैन नि। ल ताली ताली बजाउनु,
ए
ताली।
ताली बजाउनु, ताली बजाउनु न फेरि आमा
अलिकति मात्रै चुस्स।
छोराको कति मिठो,
ताली ताली बजाउनु, ताली बजाउनु।
भइहाल्यो नि।
छोरीले माया पनि कति मिठो।
है। बुहारीको कस्तो हुन्छ है खाइछ त अलिकति।
ए कागजै छ।
ल यो लु यो हजुरलाई अब यसो केही छैन खानेकुरा छ।
ए यो पनि यसो
यो पनि यस्तो क्युट।
खै खुट्टा कत्रो छ हौ हजुरको।
यो अघि किन जुत्ता लगाएर आएर बसेको भनेको।
ए जुत्ता पनि लगाइदिने
ए
सासु आमैलाई सजिलो चप्पल किनिदिएको
ए
यता हड्डी दुख्छ भनेर
अट्दैन कि
होइन, ठिकै छ।
ठिक्क लु मैले साइज सबै लु ल्याइदिनु खुट्टा ढोग्नु।
हड्डी दुख्छ, यो डक्टरले यस्तो जति
चप्पल खोलेर
लु मेरो बुहारीको भाग्य भनेर।
अट्यो साइज चाहिँ अट्छ कि अट्दैन सार्दिन्छु।
अटो ठिक्क हो।
ए ठिक्क साइज
अलिक सानो भयो क्या,
सानो भयो होइन,
ठिक्क।
ठिक्क हो,
ठिक छ ठिक छ।
होइन, यहाँ माथि उ भएको छ यहाँ।
यो अलिकति ठिक्क छ हौ।
अलिअलि भित्र पस्छ नि।
कस्तो कम्फोर्टेबल हुन्छ कि चप्पल। अनि म त दिनमा एकदम सजिलो चाहिन्छ नि त निलम आन्टीलाई पनि।
यो त नरम पनि हुन्छ नि त।
तिमीलाई चाहिँ सबैको साइज थाहा हुने रहेछ हौ।
साइज ठ्याक्क थाहा भयो क्या मलाई।
त्यही भएर चप्पल किन लगाएको भनिदिँदैछु।
होइन चप्पल फुकाएर लगाइदिनलाई गिफ्ट।
ल खोलौँ न।
मलाई पनि दिनु।
दिइसकेँ मैले यहाँनिर। अब
म आठ बजीतिर।
अङ्कललाई पनि त मिठाई पर्दैन होइन?
अँ
कति राम्रो।
हेर न त खिच्यो न।
ल ए खिच्यौ खिच्यौ, मेरो आमालाई लगाइदिएको मैले।
ए
मेरो छोरीले ल्याइदिएको उपहार।
यहाँ क्लिप पनि लगाइदिने मेरो आमैलाई।
छोरी।
ल यो त्यो पुछेर पलिस पनि लाउने, रातो लिपस्टिक लाउने है।
यसमा नानी पनि खान्छ होला नि।
म त हाम्रो घरमा त
ए हेरिसकेँ।
के
हाम्रो घरमा किन आइसिन? ए अबि भरे पेट लाएर फोटो पो छ।
निलम आन्टीको पेन लाएर ल्याउनु
यहाँ डान्डिया चल्दैछ।
फुपूको हजारो सिक्ने भए आउनु होला।
आज त कति छिटो दोकानहरू बन्द भएको छ हौ।
ल हामी चाहिँ आज सुक्खा रोटी खान लागेको, मैले यहाँ पकाइसकेको छु। म चाहिँ दुध रोटी खान्छु किनभने मेरो चाहिँ आज एक छाके पनि हो, किनभने मेरो भोलि बुवाको, मेरो माइतीको बुवाको श्राद्ध छ। र यहाँ चाहिँ बुवालाई रोटी हालिसकेको छु। बुवालाई अचार मनपर्छ रोटीसँग साइडमा। अनि यहाँ गेडागुडी चना मटरको तरकारी रेडी भयो।
ल गाइज, अब आज चाहिँ हाम्रो डिनर रोटी इन्जोइङ म्याडमजी, रोटी र दुध।
दुध रोटी तरकारी रोटी
तिमीहरू तरकारी खाँदैन? ए
एक छाकेमा एक छाक मात्रै खान्छौँ हामी त। मतलब कसैले तरकारी पनि खान्छन्, नुन खासमा नुनै अरे नि त, नुन र अब अन्न चाहिँ दुई छाकमा खानु। यहाँ चाहिँ पहिला खाने चलन थियो तरकारी।
अनि यहाँ चाहिँ दिदी पनि इन्जोइङ,
मेरोमा दुध रोटी के।
ए
ल दिदी अल्सो इन्जोइङ रोटी तरकारी। यहाँ मेरो पनि छ यहाँ तरकारी दुध
पहिला पहिला म बिहा भएर आउँदा यहाँ चाहिँ दुई छाकै तरकारी खाने गरेको थियो क्या, नुन खाने।
एक छाकेमा।
अनि मम्मीहरूलाई भनेको हुँदैन नि, कहाँ हुन्छ त्यस्तो,
अब हाम्रो केटा केटा थियौँ, केटा केटाको आफ्नो नियम होला नि
केटा केटा होइन उहिलेदेखि नै खाइरहेको भन्छु बुवाले पनि।
है।
बुवालाई थाहा हुँदैन त नि, थाहा त हुनुपर्ने हो नि त। मतलब मम्मीहरूलाई, माथि मम्मीहरूलाई कति बजेको छ मम्मीहरूको फेरि नेट पनि सक्छ। अब त्यो फाइबर जोड्न राखिरह, अब फेरि वालिङ हाल्ने कि फाइबरै जोड्ने हो, जोडिदिइहाल्छु भन्छु जोड।